पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र तपाईँहरू समक्ष तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर चिनिसक्नु भएको छ आयुषलाई र रोडिजका क्याप्टेन डिरेक्टर पनि हुनुहुन्छ मसँग र आयुष एन्ड अमनजी दुवैजनालाई स्वागत छ ठुलो पर्दामा।
Thank you so much. Thank you so much.
अनि Congratulations Ayush, कस्तो भइरहेछ?
Thank you. रमाइलो भइरहेछ, एकदम प्राउड भइरहेछ।
ओके हजुर, एज अ क्याप्टेन मानिन्छ डिरेक्टरलाई त होइन, सो कस्तो रह्यो सम्पूर्ण यात्रा? सेकेन्ड सिजन चाहिँ कतिको सहज भयो?
च्यालेन्जिङ, सहज त थिएन यार, कहिले पनि सहजै भएन। त्यो लोकेसन हामीले छान्दाखेरि नै हामीलाई असहज हुन्छ भनेर पहिले एक्सेप्ट गरिसकेको, अनि त्यो असहजलाई कसरी च्यालेन्जको रूपमा लिएर ओभरकम कसरी गर्ने भन्नेमा चाहिँ होल क्रू पहिलेदेखि लागेको। स्पेसली चाहिँ वेदर 42, 45 त्यस्तै त्यस्तै डिग्रिज हुन्थ्यो है, लगभग 40भन्दा झर्दै झर्दैन थियो कि। अनि त्यो हिटमा त सकेसम्म हामी दिउँसो चाहिँ अभोइड गर्थ्यौँ। सो त्यही हिट, त्यो weather was the most challenging. अनि दोस्रो च्यालेन्जिङ चाहिँ फर्स्ट इयरको जुन लेभल हामीले सेट गरेको थियौँ त्योभन्दा झर्नु हुँदैन। हामी त्यो लेभल भनेको इन्टरनेसनल लेभल पुगिसक्यौँ, त्यस कारण त्योभन्दा झर्नु हुँदैन भन्ने चाहिँ two of the biggest challenges.
Okay, first सिजनभन्दा सेकेन्डमा चाहिँ च्यालेन्जिङ लाग्यो।
अझै अझै
ओके, जस्तो फर्स्ट सिजन कतिको फलो गर्नुभएको थियो?
गरिरहेको थिएँ मैले त, मजाले फलो गरिरहेको थिएँ, हेरि नै रहेको थिएँ एपिसोडहरू के के हुन्थ्यो भनेर।
सो रोडिजको यात्रा सुरु गरौँ होइन, सुरुमा अब त विनर भइसक्नु भएको छ, सुरुमा रोडिजमा आउने प्लान कसरी भयो तपाईँको? म जान्छु भन्ने चाहिँ कसरी सोच्नु भएको थियो?
रोडिजमा आउने प्लान चाहिँ मेरो सानैदेखि नै, अब सानोदेखि भन्नाले नि घरमा सबैले रियालिटी सो पहिलेदेखि हेर्ने, अनि मैले पनि त्यो हेरि नै रहेको थिएँ कि त्यो अब्जर्भ गरिरहेको थिएँ है, ड्याडीको पहिलेदेखिको क्रेजिनेस त्यो रियालिटी सोहरूमा, पहिलेको त्यो विदेशको पनि त्यो फियर फ्याक्टरहरू हेर्ने है। अनि त्यसपछि इन्डियन पनि अब जसले रोडिज आयो, रोडिज फलो गर्नुभयो, त्यसपछि मैले पनि त्यो हेर्दा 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 होइन यसमा ट्राई गर्नुपर्छ एकचोटि भनेर त्यस्तो कि भित्रबाट आफ्नो फियरनेसलाई दबाएर है, ओभरकम गरेर अनि लिमिटमा, अब लिमिटभन्दा माथि नै बढेर चाहिँ के गर्नुपर्छ भनेर त्यो आइरहेको थियो कि माइन्डमा, एकचोटि ट्राई चाहिँ गर्छु भनेर। अनि फर्स्ट सिजन आयो, त्यसपछि फर्स्ट सिजनमा गएन है, अडिसनमा दिएन अडिसन। त्यसपछि सेकेन्ड सिजनमा पनि, सेकेन्ड सिजनमा आयो है, तर प्लानिङ नभइकन एकचोटि आउँछु भनेर एकचोटि प्लान त गरेको थिएँ, तर कहिले आउँछु भनेर त्यो चाहिँ मेरो त्यो फिक्स थिएन क्या।
ओके, एज अ क्याप्टन होइन, कन्टेस्टेन्टहरू चुज पनि गर्नुपर्छ, जजहरूलाई ह्यान्डल गर्नुपर्छ, कन्टेस्टेन्टहरूलाई ह्यान्डल गर्नुपर्छ, कसरी तपाईँलाई चाहिँ सहज लाग्यो?
लाग्दैन। Near about 117 crew member first सिजनमा थियो। सेकेन्ड सिजनमा या त्यो के सेकेन्ड सिजन आउँदा we had 102-3 crew members होइन।
आफूले ह्यान्डल गरेर हिँड्नुपर्छ।
त्यो हुन्छ नि फ्रम अर्ली मर्निङ ब्रेकफास्टदेखिको उनीहरू राम्रोसँग सुतेको छ कि छैनदेखि फेरि कन्टेस्टेन्टहरूलाई फेरि अर्कै स्पेसल केयरमा राख्नु पऱ्यो, उनीहरू इन्जर्ड भयो कि बिरामी भइदियो कि टास्क गर्न सक्छ कि सक्दैन कि होइन। सो त्यो प्रकारको सोच्नुको साथसाथै होल म्यानेजमेन्ट चाहिँ सुपर बिग च्यालेन्ज हो। त्यो सक्सेस हुनु भनेको चाहिँ सुपर ग्रान्ड सक्सेस हो होइन। त्यसमा एक आपसबिच झैझगडा नहुनु होइन, त्यो कन्डिसनहरूमा अलिकति कन्ट्रोल गर्न सक्नु, त्यो क्षमता चाहिँ मैले चाहिँ एज अ डाइरेक्टर प्रोग्राम त राम्रो प्लेसमेन्ट र टास्क र त्यो त छँदैछ, त्यो कन्ट्रोल पनि गर्नुपर्ने चाहिँ त्यो डबल the challenge हुने क्या मलाई चाहिँ। ओहो, त्यो चाहिँ आफूलाई अहिले सोच्दाखेरि पनि वाउ गरियो है भन्ने हुन्छ क्या।
गरे।
अनि समटाइम्स we feel, क्रुले नै के फिल गर्छ भने ऊ सेकेन्ड सिजन विनर हो, हामी पनि या रोडी नै हो भन्छौँ क्या होइन। जुन प्रकारले ह्यान्डल र काम गर्नुपर्छ है, त्यस्तो चाहिँ फिल हुने एकदमै च्यालेन्ज चाहिँ त्यहाँ चाहिँ।
ओके, आयुषले चाहिँ रोडिजमा आएर सबैभन्दा बेस्ट पार्ट सिकेको चाहिँ के होला?
बेस्ट पार्ट भनेकै अब टास्क गर्नुभन्दा अगाडि या जतिखेर पनि अब डर त लागिरहेकै हुन्छ नि त, के हुन्छ कसो हुन्छ भनेर, त्यो फियरलाई दबाएर आफू अगाडि बढ्नु थियो नि मेरो बेस्ट पार्ट, त्यहाँबाट सिकेको कि। त्यही
सबैभन्दा बेस्ट चाहिँ फेयरलाई दबाउन सक्नुभयो, अब चाहिँ त्यति डर चाहिँ लाग्दैन होला है?
दबाउन सक्नु पऱ्यो, ओभरकम गर्नु। त्यस डर त अभियसली किन नलाग्ने, डर त सकिन्न मान्छे के कहिले पनि, डर त लाग्छ, तर त्यो डराएर पछि हट्नु भएन कि, अगाडि बढिराख्नु पऱ्यो, लिमिटभन्दा माथि गरिराख्नु पऱ्यो कि।
ओके, जस्तो यो रोडिजको थिम चाहिँ मेन रिजन उद्देश्य हुन्छ नि होइन, के हो जस्तो लाग्छ?
अब यसमा एज अ होल रोडिजको I think to find those people जसले चाहिँ समाजमा त्यो एउटा यस्तो रोल मोडल हुन्छ जसलाई हेरेर धेरैजनाले चाहिँ wow I can be that person. त्यो केटाले त्यस्तो गाह्रो गाह्रो चिज, ऊ नेलकाँडीमा सिटअप गरिरहेको छ, ऊ हात काटिरहेछ, टास्क गरिरहेछ, त्यसलाई त्यसको साथीले निकाल्न खोजिरहेछ तर ऊ बचिरहेछ होइन। यति धेरै कहाली लाग्दो सिचुएसनबाट ऊ बाँच्दै बाँच्दै जित्दै जित्दै आइरहेछ भनेपछि त्यो जसले हेरिरहेछ त्यसलाई पनि त्यो परोस् क्या, मेरो लाइफमा यो सबै घटना त घट्नेवाला छ, तर त्यो केटाले जित्छ भने म पनि जित्छु, मेरो लाइफ म जित्छु, त्यो कन्फिडेन्स आओस्, त्यो रोल मोडल हामीले बनाऊ। That is our.
जजहरूको चुजिङ चाहिँ कसरी भयो? तिनजना जज नै दुईवटै एपिसोडमा यानि कि दुईवटै सिरिजमा हुनुभयो होइन?
यो प्रोग्राम नै फ्रेन्चाइज प्रोग्राम हो होइन, भाइकम 18 को फ्रेन्चाइज प्रोग्राम हो। अनि उनीहरूले हामीलाई अहिलेसम्म चाहिँ उनीहरूको 15 सिजन पुगिसकेको छ, हामी चाहिँ 10 सिजनभन्दा अगाडिको चाहिँ थिम लिएर हिँड्नु है भनेर अब त्यो गाइडेन्समा आउँछ।
ओके, त्यसो भए थर्ड पनि आउँछ, थर्ड सिजन रोडिज।
हजुर अब आउँछ आउँछ, त्यो त आइ नै हाल्छ होइन। सो हामीलाई चाहिँ 10 सिजन इनसाइड 10 सिजनको चाहिँ उनीहरूको थिम एउटा त्यो बोक भन्यो, त्यो थिममा अनुसारको उनीहरूको 3वटा जज मात्रै हुन्थ्यो, त्यही 3वटा जज कुन क्यारेक्टरको थियो त, र त्यो 3वटा जजले किन कहिलेकाहीँ रुड भइदिन्छ, कहिलेकाहीँ इन्सपाइरिङ भइदिन्छ, किन भन्दाखेरि चाहिँ थ्योरी अफ रोडिज नै, कथा रोडिज किन बन्यो भन्दाखेरि नै एउटा मुख्य कुरा मलाई बम्बेमा म उनीहरूसँग ट्रेनिङ गर्न जाँदाखेरि भनिएको कुरा चाहिँ रोडिज भनेकै आयुषलाई ऊ अडिसन दिन आएको छ भने उसले जिन्दगी पनि अहिलेसम्म ऊ 20 वर्ष पुगिसक्यो, जिन्दगी पनि नसोचेको घटना सिचुएसनमा पार्ने, त्यो पारिसकेपछि उसले त्यहाँबाट कसरी उम्किन्छ त, त्योभन्दा माथि गएर उम्क्यो भने त्यसमा क्षमता छ, यसलाई हामी टुरमा लानुपर्छ, उसलाई मौका दिनुपर्छ जर्नीमा। ऊ त्यहीँ नै हार मान्छ भने ऊ रोडी होइन, उसमा त्यो मटेरियल छैन, उसले अझै सिक्न बाँकी छ, यहाँबाट पाठ सिकेर जाओ। सो त्यो अप्ठ्यारो सिचुएसनमा पार्ने, त्यो अप्ठ्यारो सिचुएसनबाट जो माथि आउँछ ऊ चाहिँ रोडी हो। त्यही नै थिम हो रोडीको।
जस्तो कति अडियन्सलाई बुझ्न अलिक गाह्रो हुन्छ होइन, गेमहरू बुझ्नै गाह्रो हुन्छ कि होइन।
त्यही बुझ्न गाह्रो।
जस्तो बिग बोस यदि नेपालमा आयो भने मान्छेलाई बुझ्नै गाह्रो हुन्छ होइन। जस्तो रोडिजको कन्डिसनमा पनि के हुन्छ होइन, मान्छेलाई अलिक कन्फ्युजन होइन हुन्छ, यो स्क्रिप्टेड हो कि के हो भनेर होइन, त्यो अलिक बुझ्न अलिक कन्फ्युज हुन्छ क्या, के हो त यो?
स्क्रिप्टेड हो होइन भन्दा त मैले भन्दा उहाँले अझै जवाब,
के रहेछ स्क्रिप्टेड? ओके, स्क्रिप्टेड रहेछ या रहेन रहेछ, के रहेछ? के बुझ्नु भएको थियो रोडिजको बारेमा र के पाउनुभयो?
स्क्रिप्ट त केही नै होइन, यसमा केही नै छैन है। जे छ सबै अन the spot reality, जे हुन्छ त्यहाँ रियालिटीमै हुन्छ है। के बुझेँ भनेपछि अब रोडिजबाट के बुझेँ भनौँ, रोडिजबाट धेरै कुराहरू बुझिसकेँ मैले, धेरै कुराहरू सिकिसकेँ है। अब कसरी अगाडि बढ्नुपर्छ, कसरी अब त्यही हो, कसरी अगाडि,
फ्यान फलो पनि कमाउनु भएको छ होइन, के भनिराख्नु भएको छ अडियन्सले विशेष गरेर तपाईँलाई?
अहिले त कङ्ग्रेचुलेसन मात्रै भनिराख्नुपर्छ।
विनर हुन्छु भन्ने लागेको थियो?
आर्ट त थियो मनमा, जोस त थियो, तर गर्छु भनेर थियो, स्योर त ढुक्कै हुन्छु भन्नु त्यो चाहिँ पारामा थिएन म।
किन त्यो कहिलेसम्म पनि हुँदैन।
जस्तो
अनि इभन फाइनलको एपिसोड हेर्दाखेरि पनि उहाँहरूले तिनैजनाले गरिसक्नु भएपछि अब जजले प्रिभिरको सबभन्दा कम टाइम आएको रिभिल गर्नुभयो, त्यसपछि जजले के रिभिल गरिदिनु भयो भने उहाँको टाइम रिभिल गर्नुभयो होइन, हाम्रो रेमन सरले उहाँको गर्दाखेरि ला म त सेकेन्ड भएछु, त्यही भएर मेरो चाहिँ पहिला रिभिल गरिदियो भने त्यो डर भइरहेको थियो कि उनीहरूलाई थाहा नै थिएन क्या कसले जित्छ भनेर। So I think everybody wanted to win. त त्यो दिन म ज्यान फालेर गर्छु तर जित्छु कि जित्दैन चाहिँ मेरो हातमा छैन है, मेरो एफर्ट चाहिँ 100% छ, तर अब मैले सकेँ सकिनँ भन्ने चाहिँ अब भाग्यको खेल।
ओके, जस्तो जति रोडिजको फर्स्ट सिजनको चर्चा थियो होइन, सेकेन्ड सिजनमा अलिक कम भएको,
के हिसाबमा
अलि पब्लिसिटीको हिसाबमा पनि अलिक कम भएको हो कि अब दर्शक माझ पुग्न पनि अलिक कम भएको हो कि?
हामीलाई त त्यस होइन, हामीलाई चाहिँ कहाँ चाहिँ एउटा कुरा मिस्टेक भएको भन्छु म, from the management point of view, गलत समयमा हामी अडिसनमा गयौँ कि त्यो समयमा 12 क्लासको पनि एक्जाम भइरहेको थियो।
जस्तो फर्स्ट सिजनको जति चाम थियो दर्शकमा सबैले होइन रोडिज भनेर अलिक फरक थियो जस्तो लाग्छ कि होइन, सेकेन्ड सिजनमा अलिक कम कम हो कि?
मलाई चाहिँ
होइन, त्यस्तो त लागेन, किनभने जसरी अब म अडिसन दिन जाँदाखेरि जसरी मैले त्यो मास हेरेको थिएँ अगाडि, त्यति क्राउड थियो, त्यति क्रेजिनेस थियो है, स्टिल जस्तो पहिला थियो अहिले पनि त्यस्तै नै थियो कि, त्यस्तै हुँदै जान्छ भनेर थाहा छ।
क्राउड थियो त्यस्तै नै, त्यो भिडबाट उनीहरू सेलेक्ट हुन्छ, मलाई भन्दा उनीहरूलाई थाहा हुन्छ, त्यो भिड झन् धेरै थियो, त्यो आउने चाहना झन् धेरैजनाको थियो, अनि अरू प्रोग्राममा भाग लिइसकेका कन्टेस्टेन्ट्सहरू पनि धेरै देखेको थिएँ मैले त्यो जमातमा होइन। सो मलाई त त्यस्तो लाग्दैन।
ओके, सो अब आयुषको प्लान के छ यस पछाडि चाहिँ के गर्ने? प्राइज त्यत्रो जितिसक्नु भएको छ होइन, के के जित्नुभयो प्राइजमा?
10,90,000 प्राइज मनी अनि FZ Yamaha bike 250।
Bike कुदाउँदा कपाल पनि उड्ने भयो, कपाल फाल्नु भएको छ, रिजन चाहिँ के होला यो कपालको?
कपाल पालेको रहर एउटा, अब पाल्ने रहर थियो, त्यो भएर पालेँ। पहिला त अब स्कुलहरूमा
रोडिजमा धेरै जसको कपाल लामो लामो देखिरहेको छु कि मैले,
रहरै हो त्यो त एउटा।
रहर नै हो होइन। सो प्राइज जितिसक्नु भएको छ होइन, अबको प्लानमा चाहिँ तपाईँले अब किल्लामा हिँड्नुभयो होला, हलो जोत्नु भयो होला होइन, धेरै गर्नुभयो होइन रोडिजमा रहँदाखेरि चाहिँ, अब यसबाट बाहिर रहेर के गर्ने त? बाहिर चाहिँ अब बाहिर त हामी किल्लामा हिँड्ने, डेली हामीलाई किल्लामा हिँड्नु पर्दैन, डेली हलो जोत्नु पर्दैन होइन।
अब जसरी त्यहाँ हामीले टास्क गऱ्यौँ नि, टास्कहरू भनेको अब डरलाई ओभरकम गर्नु त हो नि है, पछाडि नहट्नु हो। अब यो फिल्डले मलाई के सिकायो भने चाहिँ अब म जुन पनि फिल्डमा घुस्दाखेरि है, जाँदाखेरि मलाई त्यो चाहिँ डर हुनु भएन कि, अब त्यो हुने भएन कि ट्राई त गर्छु भन्ने भयो कि। जसरी अब म म्युजिक लाइनतिर जाऊँ कि अब एक्टिङ लाइनतिर जाऊँ, एक्टिङ पनि सिक्न सक्छु है, त्यसरी अब कन्टिन्यू दिन सक्छु कि मैले त्यसलाई पछाडि नहटिकन अगाडि गइराख्न सक्छु त्यसलाई जुन पनि लाइन।
सो तपाईँको एक्टिङमा इन्ट्रेस्ट छ या सिङ्गिङमा केमा इन्ट्रेस्ट छ? त्यसमा आयुषलाई केमा देख्न पाइन्छ त अब हामीले एज अ रोडिज भइसक्नु भएको छ होइन, केमा देख्ने?
मेरो केमा भन्नु, एडभेन्चरहरूमा देख्न पाउनुहुन्छ।
यत्तिकै अब प्राइज लेख्यो घरमै बस्यो म रोडिज हो भन्यो त्यस्तो हुन्छ कि?
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। अब देखिराख्नुहुन्छ, अब के हुन्छ, अब एक्टिङको अलिकति इन्ट्रेस्ट छ, त्यो लिनु पर्ला भनेर सोचिरहेको थिएँ क्लासेसहरू।
सब हजुर एक्टिङ क्लासेस लिने।
हजुर,
सो त्यही त होइन, अब जस्तो सिङ्गिङ रियालिटी सोहरू हुन्छ होइन, अनि हाम्रो डान्सिङ रियालिटी सो हुन्छ, अब विनरहरू पश्चात होइन अब कतिको टुरहरू हुन्छ अरे, के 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 सुनिरहेको हुन्छ होइन, रोडिज भइसकेकोलाई चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ एज अ फियर बाइक?
अब लास्ट इयरकै इक्जाम्पल हेर्नु छ भने समन र Animesh winner and runner up, उहाँहरूलाई हामीले 1 इयर हामीसँग कन्ट्र्याक्टमा हुन्छ होइन।
त्यो बुझ्न पनि दर्शकलाई जरुरी छ नि।
एक त उहाँको पर्फर्मेन्स हेरेरै सेकेन्ड सिजनमा त प्रेजेन्टर नै बनाइयो। अनिमेश त he was so interested कि अनिमेश र विशाललाई हामीले क्रु मेम्बरमै राख्यौँ। So they wanted to learn the production part होइन।
त्यो त हाम्रो प्रोडक्सन पार्टकै भयो नि त, प्रोडक्सन बाहिर पनि त चिनिनु पऱ्यो, प्रोडक्सन बाहिरको पनि त छ।
होइन होइन होइन, तपाईँले बुझ्नु भएन मैले भन्नु खोजेको कुरा। They want to become a television producer. So उसको इच्छा नै के छ त, एक दिन गएर म कार्यक्रम बनाऊँ। सो I want to उनीहरूलाई चाहिँ क्यामेरा अगाडि मात्रै होइन, यो बन्छ कसरी चाहिँ त्यो जान्न धेरै लक्की हुनुपर्छ यो कार्यक्रम, यो टिममा पस्न, त्यहाँभित्र सिक्न होइन, एकदम लिमिटेड मान्छेले मात्रै पाउँछ र सक्छ पनि होइन।
बिहाइन्ड the camera.
सो त्यो इन्ट्रेस्ट उसमा थियो, हामीले उसलाई त्यसमै डोर्यायो होइन। समन त is already नेपालकै टप 3 क्लाइम्बर्समा आउनुहुन्छ, वर्ल्ड क्लाइम्बर्समा, उसले त नेपाल रिप्रेजेन्टै गरेर आउँछ ठाउँ ठाउँमा। अब त्यहाँ जाँदाखेरि चाहिँ क्लाइम्बिङ एकदमै हिट नभइरहेको अवस्थामा Saman as being Roadies winner, अब धेरै मान्छेलाई समनलाई फलो गरे क्या, ए भनेपछि उसको एक्टिङ स्कुल्सहरू अब इन्सपायर हुन थाल्यो। So how they inspire people पनि हो। सो अब बल्ल ऊ विनर भएको छ। Now what I need to find is अब उसलाई केमा इन्ट्रेस्ट छ त, त्यसलाई मैले कसरी ढकेल्ने त। उसको एउटा एकदम राम्रो चाहिँ मलाई के लाग्छ भने I have already become a role model, मैले त्योभन्दा त झर्नु भएन नि त। सो I'm gonna पुस, यो केटाले पुस गर्न सक्छ भने मलाई थाहा छ,
यस पछाडि पनि तपाईँहरूले उहाँको करियरमा चाहिँ पुस गर्नुहुन्छ होइन?
गर्छु डेफिनेटली।
यसपछि अब ऊ रोडिज भयो, हाम्रोबाट बाहिरिएको छैन होइन, त्यस्तो त छैन।
त्यस्तो त छैन छैन छैन। यो he is my family, he is in Roadies family now.
okay Okay, जस्तो अमन सरको बारेमा पनि केही जान्न चाहनुहुने दर्शकहरू हुनुहुन्छ होला, रोडिज बाहेक तपाईँले के गर्नुहुन्छ बाहेक रोडिज?
म धेरै कुरा गर्छु होइन, मलाई अलिकति च्यालेन्जिङ काम ल्याउन मन लाग्छ अडियन्समा कोतिर। नेपालको जुन स्ट्यान्डर्ड अफ प्रोडक्सन छ हाम्रो, त्यो लेभल अप गर्ने क्षमता भएको मान्छे हो, गर्न पनि सक्छु होइन। कृपा अनप्लग्ड बनाएको मान्छे हो। कृपा अनप्लग्ड बनाउँदाखेरि बनाउन सक्छस् र भनेर धेरैले प्रश्न गरिएको मान्छे पनि हुँ म। रोडिज बनाउन लाग्दा रोडिज बनाउन सक्छस् भन्ने पनि मान्छे थिए, बनाएर पनि देखाएँ।
सायद रोडिज नेपालमा या
मलाई चाहिँ के लाग्छ भने अब नेपालमा क्षमता भएको मान्छेहरू आइसकेका छन्, धेरैजना विदेशबाट फर्की पनि सकेका छन्। हामी पढेर आएका हौँ, फिल्म मेकिङ पढेर आएका मान्छेहरू हौँ। म पछिको जेनेरेसन त झन् धेरैजना आइरहेछ, धेरैजना छ।
फिल्मतिर अलि के फिल्म डिरेक्टर हिरो अगाडि हुनुहुन्छ,
म फिल्म मेकिङ नै छ होइन, उसलाई पनि फिल्म एकैचोटि हिरो बन्न त पहिला बिहाइन्ड the scene धेरै पढ्नुपर्छ, धेरै बुझ्नुपर्छ, then only you can become a actor जस्तो लाग्छ है।
एक्टिङमा इन्ट्रेस्ट छ यहाँ भन्नुभयो।
मैले धेरै मिहिनेत गरेर फिल्म मेकिङ पढेको मान्छे हो म होइन। सो हरेक चिज भन्दाखेरि कम्प्लिट प्रिपरेसन भएपछि मात्रै हाम फाल्नुपर्छ क्या। त्यो हाफाजार्डले ए म राम्रो हिरोजमा गरिहाल्छु त्यो अनि त्यो काम छैन होइन। So there are lots of things that I want to do. म मेरो तर मुख्य उद्देश्य नै भनेको चाहिँ यस्तै, कृपा अनप्लग बनाएँ भने, रोडिज बनाएँ भने चाहिँ म हरेक जे चिज म बनाउँछु नेपालको लेभल अप गर्दै जान्छु, हाम्रो इज्जत माथि माथि लाँदै जान्छु।
सो आयुषको पनि यही प्रश्न होइन, आयुष एज अ रोडिज बाहेक अरू चाहिँ के गर्नुहुन्छ घरतिर होइन, पढ्ने या?
नर्मल लाइफ अब नर्मल लाइफ, अब जस्तो अब प्यारेन्ट्सहरूलाई हेर्ने है, बिजनेसमा अलिकति हात बटाउने, अनि घरको अलिकति कुराहरू सबैमा सघाउने, अनि पढाइ चाहिँ अब +2 क्लियर, that's all, त्यति मात्रै।
गाई दुन्छु भनिदेऊ न।
गाई पनि दुन्छु, घरमा गाई पनि छ, गाई पनि दुन्छु, गाई पनि छ, गाई पनि छ सबै।
गाई पनि छ। अब त गाई पनि तर्सिन्छ होला कि।
हजुर,
कति भयो घर नगएको?
घर नगएको कति होला सर हाम्रो?
त्यो सुटिङ टाइममा चाहिँ they were 2 months completely with us होइन। अनि त्यसपछि चाहिँ उहाँहरूलाई हामीले घर पठाइदिएको। ऊ त फेरि लास्टसम्मै भयो, झन् फाइनलसम्मै भयो होइन। सो टोटल्ली 2 months चाहिँ आउट भयो। त्यसपछि अनि एडिटिङ प्रोसेस चाहिँ फाइनलको चाहिँ हामीलाई 1 month लागेको थियो। सो 1 month अगाडिदेखि चाहिँ ऊ घरमै छ।
ओके, तपाईँले अब फिल्म मेकिङ पढिसकेको मान्छे, एज अ पछि म फिल्मको डिरेक्टरको भएर फिल्म डिरेक्टरको पनि रूपमा तपाईँलाई इन्टरभ्यू गर्न पाऊँ होइन, फिल्म एक्टरको रूपमा पनि हाम्रो आयुषलाई म इन्टरभ्यू गर्न पाऊँ होइन, र कङ्ग्रेचुलेट गर्न चाहन्छु पुनः। अनि तपाईँहरूलाई हेरेर बस्नु भएको छ दर्शकहरू होइन, के भन्न चाहनुहुन्छ?
किप लभिङ डिफ्रेन्ट प्रोग्राम्स, जसले नयाँ ल्याउने प्रयास गरिरहेको छ थोरै साथ दिनुहोस्। त्यो जसले प्रयास गरिरहेको छ उसले त्योभन्दा पनि अझै राम्रो राम्रो कार्यक्रम ल्याउन सक्छ। Thank you so much.
आयुषको तर्फबाट के छ अडियन्सलाई?
Thank you so much है, यति धेरै सपोर्ट दिनुभएको छ, यति धेरै कङ्ग्रेचुलेसन्सहरू दिनुभएको छ, बेस्ट विसेसहरू दिनुभएको छ र फ्युचरमा गएर तपाईँलाई अझै हेर्न मन छ भनेर त्यो भन्नुभएको छ। त्यो उहाँको जुन आशा छ है, त्यसलाई अगाडि बढाउँदै जाने मेरो प्रयास गर्दै गर्छु।
Okay, thank you so much तपाईँहरूलाई टाइमको लागि।
Thank you so much.
Thank you so much.